के तपाईँले सिनेमा हलहरूमा प्रदर्शन भइरहेको नेपाली चलचित्र दुखी आत्मा हेरिसक्नुभयो? हेर्नुभएको छैन भने आजको समीक्षा अन्तिमसम्म हेरिदिनुहोला, किनकि दुखी आत्माको मूलभूत विषय अत्यन्तै महत्त्वपूर्ण छ। नेपाली समाजमा यौन स्वास्थ्य अझै पनि वर्जित विषयको रूपमा लिइन्छ। यसमा पनि नेपाली चलचित्र क्षेत्रमा यौन स्वास्थ्य सम्बन्धी विषयको प्रस्तुति अत्यन्तै सीमित र अपरिपक्व रहँदै आएको छ। तर फागुन 14 गतेबाट प्रदर्शनमा आएको फिल्म दुखी आत्माले समाजमा अझै पनि वर्जित विषयको रूपमा रहेको पुरुष यौन स्वास्थ्य, विशेष गरी यौन दुर्बलताको विषयलाई साहसिक र संवेदनशील तरिकाले प्रस्तुत गरेको छ। पुरुषहरूमा देखिने यौन स्वास्थ्य समस्यामध्ये यौन दुर्बलता एक समस्या हो। यो समस्यामा भएका पुरुषहरूले यौन क्रियाकलापको समयमा लिङ्गलाई उत्तेजित अवस्थामा राख्न वा कायम राख्न कठिनाई अनुभव गर्दछन्। यद्यपि यो एक सामान्य चिकित्सिक अवस्था हो, नेपाली समाजमा यसलाई अझै पनि लाजमर्दो विषयको रूपमा लिइन्छ। दुखी आत्मा फिल्मले मुख्य पात्रको छेवाङको कथा मार्फत नेपाली समाजमा पुरुष यौन स्वास्थ्यको विषयमा रहेको अन्धविश्वास, ठगी र त्यसले निम्ताउने मनोवैज्ञानिक पीडालाई प्रस्तुत गरेको छ। फिल्मको मुख्य पात्र छेवाङ, जो कवि पनि हो, उसलाई यौन दुर्बलताको समस्या छ, जुन कुरा उसले कसैलाई भन्न सकेको हुँदैन। आफूमा यौन दुर्बलता रहेको थाहा पाएपछि छेवाङ समाजमा व्याप्त विभिन्न भ्रमहरूको शिकार बन्न पुग्दछ। ऊ सर्वप्रथम एक कथित विशेषज्ञको सम्पर्कमा पुग्छ, जसले कोरियन औषधिको नाममा उसलाई 50,000 रुपियाँ ठग्छ। समस्याको समाधान खोज्ने क्रममा छेवाङ विभिन्न ठगहरूको जालमा फस्दै जान्छ। तान्त्रिकको बुटीदेखि नक्कली तेलसम्म प्रयोग गर्ने उनको यात्राले एकातिर समाजमा यौन स्वास्थ्यबारे रहेको अज्ञानतालाई देखाउँछ भने अर्कोतिर यस्ता समस्याको उपचारको नाममा हुने ठगी र शोषणलाई पनि उजागर गर्दछ। फिल्मले छेवाङको शारीरिक र मानसिक पीडालाई अत्यन्तै संवेदनशील तरिकाले प्रस्तुत गरेको छ। चलचित्रले यौन दुर्बलताले व्यक्तिमा पार्ने गहिरो मनोवैज्ञानिक प्रभावलाई पनि प्रभावकारी ढङ्गले देखाएको छ। समाजको डर र लाजले गर्दा यस्ता समस्या भएका व्यक्तिहरू प्रमाणित चिकित्सकको सट्टा झाँक्री, तान्त्रिक र ठगहरूको शरणमा पुग्ने गरेको यथार्थलाई फिल्मले उजागर गरेको छ। यसरी फिल्मले एउटा व्यक्तिको कथा मार्फत समग्र नेपाली समाजमा यौन स्वास्थ्यको समस्यामा रहेको अज्ञानता, अन्धविश्वास र यसले निम्ताउने दुष्परिणामहरूबारे देखाउने प्रयास गरेको छ। चलचित्रले यौन स्वास्थ्यको मुख्य कथासँगै नेपाली साहित्यिक क्षेत्रमा व्याप्त विकृतिलाई पनि गम्भीरतापूर्वक उठाएको छ। फिल्ममा एउटा दृश्य छ जहाँ राष्ट्रव्यापी कविता प्रतियोगिता भइरहेको हुन्छ, जसमा छेवाङले पनि भाग लिएका हुन्छन्। त्यहाँ अन्य प्रतिस्पर्धीको भन्दा छेवाङले लेखेको कविता बिम्बात्मक र बलियो हुन्छ। उसको वाचनले स्टेजमा बसेका अतिथिहरूलाई पनि ध्यानाकर्षित गर्छ, तर उसको कविताले सान्त्वना पुरस्कार हात पार्छ। यो दृश्यले कविता प्रतियोगितामा रचनाको गुणस्तरभन्दा सम्बन्ध पहुँचलाई प्राथमिकता दिने विकृति प्रवृत्तिले सृजनशील प्रतिभाहरू कसरी ओझेलमा पर्दछन् भन्ने यथार्थलाई देखाउने प्रयास गरेको छ। साथै पैसाको बलमा कविको परिचय किन्ने र आफूलाई साहित्यकार बनाउने प्रवृत्तिले साहित्यिक क्षेत्रको मर्यादामा आँच पुर्याएको कुरालाई पनि फिल्मले बलियो ढङ्गले उठाएको छ। चलचित्र दुखी आत्मा झनै रोचक छ, त्यसको लागि तपाईँले फिल्म पुरै हेर्नुपर्ने हुन्छ। विशेष गरी आर्थिक विपन्नताका कारण प्रतिभाशाली कविहरू आफ्नो सिर्जना बेच्न बाध्य हुनुपर्ने दुःख यथार्थलाई फिल्मले मार्मिक ढङ्गले प्रस्तुत गरेको छ। श्रवण मुकारुका 13वटा कविताको प्रयोगले फिल्मलाई थप कलात्मक बनाएको छ। छेवाङको पात्रमा दयाङ राईले सुन्दर काम गरेका छन्। आफ्नो जीवनमा पनि कवि बन्न काठमाडौँ छिरेका दयाङले कविको पात्र र कविता वाचनलाई न्याय गरेका छन्। अनामिकाको पात्रमा आँचल शर्मा सुहाएकी छिन्। जग्गुको पात्रमा अनुविक्रम शाही, चन्द्र मोक्तानको रूपमा बुद्धि तामाङ, डाक्टर कविताको रूपमा लुनिबा तुलाधर सबैले आफ्नो पात्रलाई न्याय गरेको देखिन्छ। यदि तपाईँ नेपाली नाटकको नियमित दर्शक हो भने नाटकघरमा देखिने भेटिने थुप्रै कलाकारहरूलाई यो फिल्ममा सानो सानो दृश्यमा भए पनि देख्न पाउनुहुन्छ। फिल्मको यो सकारात्मक पक्ष पनि हो। फिल्ममा प्रयोग गरेका केही दुई अर्थी संवादले भने यसको प्रभावकारितामा भने केही आँच पुर्याएको देख्न सकिन्छ। विशेष गरी यौन स्वास्थ्य जस्तो संवेदनशील विषयमा प्रयोग गरेका यस्ता संवादहरूले विषयको गम्भीरतालाई केही हदसम्म कमजोर बनाएका छन्। दर्शकहरूले यस्ता संवादहरूलाई फरक फरक तरिकाले बुझ्न सक्ने र कतिपयले यसलाई हास्यात्मक रूपमा पनि लिन सक्ने जोखिम देखिएको छ। यद्यपि फिल्मको समग्र प्रस्तुति र कलात्मक पक्षले यो सीमिततालाई धेरै हदसम्म सन्तुलन गर्न सफल भएको छ। नेपाली चलचित्र क्षेत्रले यौन स्वास्थ्य सम्बन्धी विषयलाई अझै बढी गम्भीरतापूर्वक लिनुपर्ने आवश्यक देखिन्छ। यस्ता विषयमा फिल्म निर्माण गर्दा विशेषज्ञहरूसँग परामर्श लिने, गहन अध्ययन गर्ने र समाजमा सकारात्मक सन्देश प्रवाह गर्नेतर्फ ध्यान दिनुपर्ने जरुरी देखिन्छ, जुन कुरा निर्देशक तथा लेखक दिपेन्द्र लामा सफल भएको देखिन्छ।
नेपाली चलचित्र क्षेत्रमा यो एउटा सकारात्मक परिवर्तनको सङ्केत हो। यसरी फिल्मले एकैपटक दुईवटा महत्त्वपूर्ण विषयहरू, पुरुष यौन स्वास्थ्य र साहित्यिक क्षेत्रमा विकृतिहरूलाई सशक्त ढङ्गले उठाएर नेपाली चलचित्र क्षेत्रमा एउटा नयाँ आयाम थपेको छ। समग्रमा दुखी आत्माले समाजका दुई फरक तर महत्त्वपूर्ण विषयहरूलाई एकै साथमा प्रस्तुत गर्न सफल भएको छ। दुखी आत्मा चलचित्र हेरिसक्नुभएका दर्शक हुनुहुन्छ भने तपाईँको राय कमेन्टमा लेख्न नछुटाउनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नबिर्सिनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।